मिटरब्याजपीडितलाई काठमाडौंमा प्रदर्शन गर्न समेत सरकारको अवरोध। गृहमन्त्रीले गरे अपमान, भन्छन् न्यायमार्च गुमराहमा राख्ने खेल, संसदमा सरकारको चर्को आलोचना। स्वास्थ्य सामग्री खरिदमा केन्द्रदेखि प्रदेशसम्मै चलखेल, स्वार्थ जोडिएका कम्पनीलाई टेन्डर पार्न राजनीतिक दबाब, स्वास्थ्य विभागका प्रमुख विरुद्ध अख्तियारमा दर्जन उजुरी। सरकार र शीर्ष नेताको चङ्गुलमा फस्दा संसदीय समिति मुख्य कामबाट विचलित, भ्रष्टाचार र अनियमितता छानबिन प्राथमिकतामै परेन, कानुन निर्माणमा उदासीन। चन्द्रमा अनुसन्धानमा निजी क्षेत्रकै पहिलो सफलता, अमेरिकाको निजी कम्पनीको मानवरहित यान चन्द्रमाको दक्षिणी ध्रुव नजिकै अवतरण। र केपी ओली कप फुटबलमा आयोजक केपी ओली क्लबको विजयी सुरुवात, ए डिभिजन लिग विजेता चर्च बोइज युनाइटेड 3-0 गोलले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। थापाथली स्थित प्रसूति गृहबाट 26 दिनको बच्चा चोरी भएको छ। बिहान 11 बजे नियमित परीक्षणका लागि अस्पताल पुगेकी काभ्रे चौरी देउरालीकी 22 वर्षीय सबिना श्रेष्ठको आफ्नो बच्चा एक अपरिचित महिलालाई बोक्न दिएकी थिइन्। तर ती महिला अस्पतालबाट गायब भएपछि अनुसन्धानका लागि पीडित आमाले प्रहरीमा उजुरी दिएकी हुन्। जिल्ला प्रहरी परिषद काठमाडौँका प्रमुख भूपेन्द्र खत्रीका अनुसार एक अपरिचित महिलाले सहयोग गर्ने भन्दै बच्चा बोकिदिएकी थिइन्। नचिनेको महिलालाई किन बच्चा दिइयो भन्ने खोजी भइरहेको प्रहरीले जनाएको छ। पीडित महिलाका श्रीमान ट्याक्सी चालक रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयको संयुक्त टोलीले बच्चाको खोजी गरिरहेको जनाएको छ। 23 दिन हिँडेर न्याय खोज्न काठमाडौँ आइपुगेका मिटरब्याज पीडितले भद्रकालीमा धरना दिएका छन्। झरीले भिजेका र कष्टपूर्ण रात बिताएर थानकोटबाट दिउँसो भोकभोकै रत्नपार्क आइपुगेका उनीहरूलाई सुरुमा भद्रकाली क्षेत्र प्रवेश गर्न समेत दिइएन। उनीहरू भ्रिकुटी मण्डपमा बास बस्ने भएका छन्। उनीहरू कलङ्की, त्रिपुरेश्वर, रत्नपार्क हुँदै भद्रकाली जाने योजनामा थिए। सिंहदरबारसम्म पुगेर आफ्ना माग सुनाउन चाहेको न्याय मार्च टोलीलाई निषेधित क्षेत्र भन्दै प्रहरीले 2 घण्टासम्म राष्ट्रिय सभागृह पश्चिमको मूल सडकमै रोकेको थियो। त्यसपछि उनीहरूले सडकमै बसेर नाराबाजी गरेका थिए। यातायात समेत प्रभावित भएपछि विरोधमा उत्रिएका न्याय मार्चका अगुवालाई 4 बजे मात्रै प्रहरीले भद्रकाली जान अनुमति दिएको थियो। उनीहरूले प्रहरीले ज्यादती गरेको आरोप लगाउँदै गृहमन्त्री विरुद्ध नाराबाजी गरेका थिए। उच्च स्तरीय आयोग बनाएर मिटरब्याज समस्या समाधान गर्नुपर्ने बताउँदै उनीहरूले माग पूरा नभएसम्म नफर्किने अडान लिएका छन्।
यसपालि राज्यले अधिकार सम्पन्न उच्च स्तरीय कानुनी आयोग निर्माण गर्नुपर्छ। त्यो आयोग मार्फत सबै लिखतहरू, साहु महाजनसँग भएका फर्जी लिखतहरू अवैध सिर्जना गर्ने, कानुन बलियो बनाउने।
सरकारले आफ्नो आवाज सुनाउने योजनासहित न्याय मार्च टोली माघ 16 गते झापा र कञ्चनपुरबाट एकैसाथ संघीय राजधानी काठमाडौँका लागि हिँडेका थिए। सरकारले कानुन नै बनाएर मिटरब्याजलाई अपराध करार गरेको र कारबाही भइरहेको बताइरहँदा पीडितहरूले अझै न्याय नपाएको गुनासो गरिरहेका छन्। पटक पटक मिटरब्याज पीडितहरू धरना र प्रदर्शनमा उत्रिँदा पनि सरकारले भने आर्थिक अपराधसँग सम्बन्धित समस्या समाधानमा ध्यान दिएको छैन।
23 दिनसम्म हिँडेर मिटरब्याज पीडितहरू काठमाडौँ आइपुगेका छन् र सडकबाट सरकारसँग याचना गरिराखेका छन्, हामीलाई न्याय चाहियो। तर उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भनिरहेका छन्, यो न्याय मार्च जनतालाई गुमराहमा पार्ने खेल हो भनेर। यो कतिसम्मको गैरजिम्मेवार कुरा हो, गम्भीर प्रश्न उठ्न थालेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटरब्याज पीडितको काठमाडौँ केन्द्रित न्याय मार्चलाई जनतालाई गुमराहमा राख्ने खेलको संज्ञा दिएका छन्। उनले मिटरब्याज पीडितले न्यायका लागि काठमाडौँ आउनै नपर्ने भन्दै सम्बन्धित जिल्लाबाटै न्याय पाउने बताए।
लुम्बिनी प्रदेश स्तरीय सुरक्षा बैठकपछि शुक्रबार नेपालगञ्जमा आयोजित पत्रकार तथा नागरिक समाजका प्रतिनिधिहरूसँगको छलफलमा गृहमन्त्री श्रेष्ठले पीडकले अन्याय भएको स्वीकारेको हुँदा आफ्नो उजुरीमाथि के हुँदैछ भनेर सम्बन्धित जिल्लामा बुझ्नुको साटो हिँडेर काठमाडौँ पुग्नु जनतालाई गुमराह गर्ने काम भएको बताए।
अहिले केही मिटर ब्याजी पीडित भन्ने साथीहरू हिँडिरहनु भएको छ, उहाँहरू त यसमा लाग्नु पर्यो कि त्यो उजुरी के भएको छ, पीडितलाई लिएर जानु पर्यो, पीडित त्यहाँ जानु पर्यो जिल्ला प्रहरी कार्यालयमा। अहिले कानुन छ, उजुरीहरू सबै लिइसकेका छौँ, जिल्ला प्रहरी कार्यालयमा पठाइएको छ, बाँकी भएकाहरू स्वैच्छिक मेलमिलापद्वारा हल गर्न प्रयत्न गरिन्छ। स्वैच्छिक मेलमिलापद्वारा हल गर्न प्रयत्न गर्दाखेरि पनि भएन, पीडितले न्याय पाएनन् भने हामी चाहिँ त्यसलाई अभियोजन गरेर लिएर जान्छौँ कोर्टमा।
गृहमन्त्रीले मिटर ब्याजी जस्तो सामन्तवादको निकृष्ट स्वरूप देखिएपछि पीडितलाई न्याय दिन सरकारले कानुन नै बनाइसकेको बताए। अब समाधानको मार्ग केन्द्र नभएर जिल्ला भएको पनि उनले प्रश्न पारे। उनले अहिलेसम्म 26,000 उजुरी प्राप्त भएको र 5,500ले न्याय पाइसकेको भन्दै कैयौंका तमसुक च्यातिएको जानकारी दिए। यसै क्रममा आयोग विघटन भएका कारण सरकारलाई प्राप्त बाँकी सबै उजुरी जिल्ला प्रशासन र प्रहरी कार्यालयमा पठाइएको हुँदा जिल्ला प्रशासनले स्वैच्छिक मेलमिलापका लागि आह्वान गरी उतैबाट समाधान खोज्ने उनले बताए। त्यसबाट पनि समस्याको हल नभए प्रहरीले अभियोजन गरेर अदालत पठाएर न्याय दिलाउने प्रक्रिया अघि बढेको दावी गरे। तर उनले सहकारी पीडितको समस्याका बारेमा केही भन्न चाहेनन्। तर पनि समाधान खोज्न मातहतका गृह प्रशासनका अधिकारीलाई निर्देशन दिएका छन्। मिटर ब्याजकै कारण आफूहरूको उठीभास भएको भनेर 28 जिल्लाका पीडित आन्दोलनमा उत्रेको 3 वर्ष भइसक्यो। यसपटक 6 प्रदेशका 100 भन्दा धेरै पालिका हुँदै हिँडेरै 23 दिनमा काठमाडौँ आएका हुन्। न्याय योद्धाको टोलीले 20 जिल्ला पार गरेको थियो, तर उनीहरू सिंहदरबारलाई दबाब दिन काठमाडौँ हिँडिरहँदा कुनै पनि प्रदेशका सरकारले एक शब्द पनि सोधेनन्। गृह मन्त्रालयका प्रतिनिधि प्रमुख जिल्ला अधिकारीहरूले काठमाडौँ जानु पर्दैन, यही हामी समस्या समाधान गरिदिन्छौँ, आउनुहोस् र छलफल गरौँसम्म पनि भनेनन्। पटपट्टी फुटेका खुट्टा, चिसोको हिराइले सुन्निएको जिउ र उचित खानपानको अभाव सहेर काठमाडौँ प्रवेश गर्दा उनीहरूलाई सरकारी प्रतिनिधिले सोध्न पनि गएनन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले भेटेर गुनासो सुन्नु त कता हो कता, काठमाडौँ आएर माग पूरा नहुने भन्दै गैर जिम्मेवार र धम्कीको भाषा बोलेका छन्। मिटर ब्याज समस्या समाधान गर्न आयोग गठन गरेर र कानुन बनाउँदा समस्या छुमन्तर भएको भए पीडितहरू शास्ति खेपेर किन बारम्बार सिंहदरबार आइरहेका छन्? कम्तीमा यो त बुझ्नु पर्थ्यो। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगले सरकारलाई दिएका सुझावहरू त कार्यान्वयन गर्नु पर्थ्यो नि। अन्याय विरुद्ध भन्दै सशस्त्र सङ्घर्ष नै गरेको दलबाट गृहमन्त्री बनेर न्याय खोज्नेहरूलाई उपेक्षा गर्दै सत्ता उन्मादको अभिव्यक्ति कहिलेसम्मका लागि गृहमन्त्रीज्यू, कहिलेसम्मका लागि? न्यायको माग गर्दै आन्दोलनरत मिटर ब्याज पीडितका समस्या तत्काल सम्बोधन गर्न सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। 23 दिनको पैदल यात्रापछि 2 दिन अघि काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितका समस्या सम्बोधन गर्न सरकारले कुनै पहल नै नगरेको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले मिटर ब्याज पीडितका मागलाई व्यवस्था नगर्न आग्रह गरे। मिटर ब्याज सम्बन्धी समस्या समाधान गर्न कानुन बनाएको भए पनि किन पीडितका माग सम्बोधन हुन सकेनन् भन्दै सांसदहरूले प्रश्न गरे।
समस्या समाधान गर्न खोजेको हो, तर त्यो समाधान किन भएन, आज केले त्यो कुरा अन्यल पर्यो भन्ने कुरामा सरकार बोल्नुपर्ने हो कि होइन, सरकार जिम्मेवार हुनुपर्ने हो कि होइन?
मिटर ब्याजी र सहकारी ठगहरूलाई सरकारले संरक्षण गरिराखेको छन्। त्यत्र टाढाबाट, सुदूर पश्चिमबाट आइराखेको छ, तराईबाट आइराखेको छ, पानीले बस्ने ठाउँ छैन, सरकारले टुल्ल हेरेको छ।
सांसदहरूले मिटर ब्याजीहरूलाई सरकारले संरक्षण गरेको आरोप समेत लगाए। अब अर्को प्रसङ्ग, स्वास्थ्य सेवा विभाग औषधि तथा स्वास्थ्य उपकरण खरिदमा बदनाम छ।
नेपालमा सरकारी निकायले खरिद गर्ने वस्तु होस् वा सेवा अनियमितता नभएको भेटाउनै मुस्किल छ। अरू त अरू बिरामीको उपचारका लागि अत्यावश्यक औषधि र स्वास्थ्य उपकरण खरिदमा पनि अनियमितता हुने गरेको छ। केन्द्र स्तरमा आवश्यक पर्ने औषधि र स्वास्थ्य उपकरण खरिदको जिम्मा पाएको स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभागमा खरिदकै विषयमा बारम्बार विवाद भइरहन्छ। ऐनमै स्पष्ट व्यवस्था हुँदाहुँदै पनि जब खरिद प्रक्रिया सुरु हुन्छ तब मोलमोलाई सुरु भइहाल्ने त्यहाँका पूर्व अधिकारीहरू नै बताउँछन्। स्वास्थ्य सेवा विभागको सामग्री खरिदमा हुने अनियमितताबारे यो रिपोर्ट हेरौँ।
स्वास्थ्य सेवा विभागमा आफूले चाहेका र स्वार्थ गाँसिएका कम्पनीले मात्र पाउने गरी स्पेसिफिकेसन तयार पारिने गरिएको छ। स्थानीय तहको निर्वाचनको मुख्यमा 2078 चैत पहिलो साता बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले 64 करोडका स्वास्थ्य सामग्री खरिदका लागि टेन्डर निकाल्यो। पोर्टेबल अल्ट्रासोनोग्राफी, सिटी स्क्यान लगायत सामग्री खरिदका लागि निकालिएको स्पेसिफिकेसन निश्चित खरिदकर्ताका लागि मात्र बनाइएको थियो। त्यही बेला उस्तै शैलीमा स्वास्थ्य सेवा विभागले पनि टेन्डर आह्वान गर्यो। पोर्टेबल युएसजी मेसिन खरिदका लागि छनौट गरिएको कम्पनीको स्पेसिफिकेसन नपुग्ने भन्दै उजुरी समेत पर्यो। विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाका अनुभवी पूर्व अधिकारीहरू यसरी गरिने खरिदमा सुरुदेखि नै चलखेल हुने बताउँछन्। यस्तो चलखेलमा मुख्य हो आफूले चाहेका र स्वार्थ गाँसिएका कम्पनीले मात्र पाउने गरी स्पेसिफिकेसन तयार पार्नु।
खरिद योजना बनाउने बेलादेखि स्पेसिफिकेसन बनाउने बेलामै दुष्प्रयास सुरु हुन्छ। कुन सामान कुन संस्थाबाट खरिद गर्ने भन्ने दुष्प्रयास त्यहाँबाट सुरु हुन सक्छ र सोही बमोजिमको स्पेसिफिकेसन तयार हुन्छ। त्यसकारण संस्थालाई चाहिने किसिमको स्पेसिफिकेसन हुनुपर्नेमा के हुन्छ, उनले कुनबाट कसरी किन्ने हो, कुन संस्थाबाट प्रभावित भएको हो, त्यो संस्थासँग कस्तो किसिमको सामान छ, त्यो सामान अनुसारको स्पेसिफिकेसन तयार गर्ने गर्छन्।
पूर्व निर्देशकको यो भनाइले स्पष्ट पार्छ कि स्वास्थ्यका सामग्री खरिदमा केसम्म हुने गरेको छ भनेर। स्वास्थ्य सेवा विभागले गत कार्तिक 2 गते 8वटा मेमोग्राफी मेसिन 16 करोडमा खरिदका लागि टेन्डर निकाल्यो। तर मिलेमतोमा निश्चित कम्पनीलाई टेन्डर दिन लागि भन्दै विवाद भएपछि 2 महिनापछि टेन्डर नै रद्द गरियो। यति मात्र होइन, विभागले यो वर्ष ओरल कन्ट्रासेप्टिभ पिल्सको समेत टेन्डर रद्द गरेको छ। विवादकै कारण पटक पटक टेन्डर रद्द हुँदा पनि विभाग भने प्राविधिक कारण भनेर पन्छिने गरेको छ।
हामीले खरिद गर्न जुन प्रक्रिया सुरु गरेका थियौँ, 2D mammography machine upgradable to 3D भनेर हामीले प्रक्रिया सुरु गरेका थियौँ। तर अहिले त्यो ठुला अस्पतालहरूले 3D नै चाहिन्छ भनेर माग आइसकेपछि 2Dलाई पुनः अपग्रेड गर्नलाई थप पैसा आवश्यक पर्ने भएकोले हामीले अब त्यसलाई प्रक्रियालाई रद्द गऱ्यौँ। त्यो सङ्ख्यामा पनि हाम्रो पुनः अब दुईटा प्रदेशमा आफै खरिद गर्न लाग्नु भएकोले हाम्रो सङ्ख्यामा पनि हामीले फेरबदल गर्नुपर्ने स्थिति आयो र 3D मसिनको डिमान्ड आएकोले गर्दाखेरि हामीले त्यसलाई रद्द गरेर त्यसको पुनः अब मूल्याङ्कन गरेर खरिद प्रक्रिया अगाडि बढाउने प्रोसेसमा हामी छौँ।
स्वास्थ्य सेवा विभागको यो तर्कमा पूर्व निर्देशक सहमत छैनन्।
यदि सप्लायर मध्ये कसैले पनि शर्त पुरा गरेका छैनन् भने रद्द हुनु स्वाभाविक हो, होइन भने रद्द गर्नु पूर्वाग्रह हो।
चालु आर्थिक वर्ष 2080-81मा सरकारले नियमित तर्फको भ्याक्सिन, पोषण सामग्री, औषधि लगायत सामग्री खरिदका लागि 1 अर्ब 7 करोड विनियोजन गरेको छ। त्यसैगरी अस्पतालका लागि आवश्यक पर्ने उपकरण लगायतका लागि 2 अर्ब 42 करोड विनियोजन भएको छ। विभागले नियमित तर्फको 37 प्रकारका सामग्री खरिदका लागि प्रक्रिया अगाडि बढाइसकेको छ। उपकरणका लागि 2 अर्ब 42 करोड विनियोजन भएकोमा 1 अर्ब 40 करोडको खरिद प्रक्रिया अघि बढिसकेको छ। तर हरेक पटक खरिद प्रक्रिया किन विवादित हुन्छ त?
स्वार्थ समूहले आफ्नो प्रभावमा पारेर मन्त्रालयमा नेतृत्व गर्ने नेतृत्व पङ्क्ति भनौँ न र विभागमा नेतृत्व गर्ने नेतृत्व पङ्क्तिहरूलाई प्रभावमा पारेर स्पेसिफिकेसन आफ्नो अनुकूल स्पेसिफिकेसन बनाउन सक्दछन् अथवा मन्त्रालयकै नेतृत्वले को प्रभावमा परेर त्यो स्पेसिफिकेसन चाहिँ बदलिएको हुनसक्छ, विभागले थाहा नभएको पनि हुनसक्छ। त्यस्तो बेलामा चाहिँ अब सेटिङ भनेको त त्यही नै त हो नि।
विभाग अन्तर्गत आपूर्ति शाखामा लामो समय बसेका सुरेन्द्र चौरासिया विरुद्ध अख्तियारमा खरिद प्रक्रियासँग सम्बन्धित एक दर्जनभन्दा बढी उजुरी परेका छन्।
के खरिद प्रक्रियामा कर्मचारीको मात्र बोलबाला चल्छ त? होइन, यसमा मन्त्रीसम्मको चलखेल हुने जानकारहरूको बुझाइ छ। आफू अनुकूल र निश्चित ठेकेदारलाई टेन्डर पार्न राजनैतिक तहबाटै चलखेल हुने जानकारहरू बताउँछन्। यो सम्पूर्ण तथ्याङ्कले बताउँछ स्वास्थ्य सेवा विभाग कति बदनाम छ भनेर। तर माथिदेखि तलसम्म हुने सेटिङका कारण कोही पनि यो जालो भत्काउन तयार छैन।
भन्नलाई त सरकारले स्वास्थ्य सामग्री तथा उपकरणहरू नागरिकको सुविधाकै लागि खरिद गरेको दाबी गर्छ, तर नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएका सामग्री खरिदमा केन्द्रदेखि तल्लो तहसम्मै सेटिङ र अनियमितता हुने गरेका उदाहरण प्रशस्तै छन्। स्वास्थ्यका प्राय जसो खरिद प्रक्रिया अख्तियारमा पुग्नुको कारण पनि यही हो, किनकि खरिद ऐन छ, नियम छन्, विधि प्रक्रिया छन्, ती सबैलाई लत्याइन्छन्। मन्त्रालयका उच्च अधिकारी, मन्त्री वा राजनीतिक दलका स्वार्थ मिल्दो व्यक्ति, संस्था, कम्पनी मार्फत खरिद हुने गरी स्पेसिफिकेसन तय गर्ने र बिचौलियासँगको मिलेमतोमा खरिद प्रक्रिया अघि बढाउने प्रवृत्ति वर्षौंदेखि कायम छ। यो नीतिगत भ्रष्टाचार हो। राजनीतिक र व्यापारिक शक्तिको पहुँचमा रहेर जनताको जीवनसँग जोडिएको स्वास्थ्य सम्बन्धी सामग्री खरिदमा बारम्बार हुने अनियमितता र लापरवाही अन्त्य गर्न कठोर कदम चालिनुपर्छ। संसदका समिति किन कमजोर छन्? यिनले दिएको निर्देशनलाई किन सरकारले गम्भीरतापूर्वक लिँदैन? संसदीय समितिलाई आफ्नो प्रभावमा राखेर किन कमजोर पार्न चाहन्छन् सरकार र दलहरू? विश्वमा संसदीय व्यवस्था भएका देशमा समितिले गर्ने अध्ययन, छानबिन र निर्देशन सरकारले पालना गरिरहेको हुन्छ। संसदीय समितिहरू निकै शक्तिशाली पनि हुन्छन्, तर हामी कहाँ संसदीय समितिलाई सरकार र दलका शीर्ष नेताको छाया बनाउनुलाई बहादुरी ठानिन्छ। अधिकार भएर पनि समितिहरू आफै अल्मलिने र दलीय एजेन्डा बोक्ने गरेको देखिन्छ।
सरकार र दलको छाया बनेका संसदीय समितिले कस्तो छलफल र छानबिन गर्लान् अनि कस्तो देलान् निर्देशन? समितिले दिएको निर्देशन सरकारले पालना नगर्दा हाम्रो संसदीय व्यवस्था कति सुदृढ अनि बलियो होला? संघीय संसदमा प्रतिनिधि सभातर्फ 10, राष्ट्रिय सभामा 4 र संयुक्त 2 समिति छन्। यी समितिहरू विधायकी कार्य र निगरानी दुवैतर्फ समस्याग्रस्त छन्। समितिको पहिलो समस्या गठनबाटै सुरु हुन्छ। कुन समिति र नेतृत्व कसले लिने भन्नेमै राजनीतिक दाउपेच हुन्छ। सत्ता र प्रतिपक्ष दुवै स्वार्थ हेरेर समितिको नेतृत्व खोज्छन्। अझ गठबन्धन सरकार हुँदा त भागबण्डा गर्दा गर्दै समिति नै कमजोर बन्छ। भागबण्डामा प्रतिपक्षी दलहरूले पनि हात थापेपछि निगरानी र खबरदारी त्यही समाप्त हुन्छ। अहिलेकै उदाहरण हेर्ने हो भने पनि संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन भन्दै सत्तारूढ माओवादीले सबै छाडेर कानुन समितिको नेतृत्व खोज्यो। बार्गेनिङ चलेपछि प्रतिपक्षीले सरकारसँग सम्झौता गर्यो र 10 मध्ये 2 समिति लियो। गठन गर्दा नै कमजोर भइसकेका समितिमा त्यसपछि सुरु हुन्छ कार्यक्षेत्र विवाद। नियमावलीमा स्पष्ट व्यवस्था भए पनि समितिहरू लोक रिझाइका लागि विषय तानातान गर्छन्। स्वार्थ मिलाउन र लोकप्रिय हुन क्षेत्राधिकारमै झगडा गर्न थाल्छन्। एनसेलको सेयर खरिद बिक्री काण्डमा 3वटा समितिले छलफल र निर्देशन दिँदा विषय नै गिजोलिएको त्यही भएर हो। कार्यशैलीमै समस्या भएपछि सरकारले समितिलाई छानबिनमा कागजात दिन अटेरी र निर्देशनलाई बेवास्ता गर्छ।
समितिले निर्देशनहरू दिन्छ, जनसरकारका मुद्दा, राष्ट्रिय सरकारका मुद्दाहरू, त्यो पाटोमा सरकारलाई दिएको निर्देशन कार्यान्वयन गर्ने दायित्व सरकारको हो। तर सरकारले जवाफदेहीपूर्ण ढङ्गबाट भूमिका निर्वाह गर्दैन, समितिले दिएको निर्देशन कार्यान्वयन गर्दैन, अटेरी गर्छ।
कहिलेकाहीँ समितिहरू नै उजुरी आएको भन्दै स्वार्थका मुद्दामा पनि छानबिन र छलफल गरिरहेका भेटिन्छन्। समितिको काम प्रभावकारी नहुनुका अन्य कारणहरू हेरौँ। सभापति चयनमा भागभण्डा गरेपछि विषय विज्ञताको पुरै व्यवस्था गरिन्छ। समितिको नेतृत्व वा सदस्य दल सरकारमा छ वा प्रतिपक्ष भन्ने आधारमा आफूलाई प्रस्तुत गर्छन्।
एउटा ग्रुप अर्को ग्रुप, एउटालाई तान अर्कोलाई तान, त्यो रिसाउला कि त्यो चसाउला कि सरकारको फेरि बहुमत गुम्ला कि यसलाई कारवाही गर्दा अप्ठ्यारो होला कि त्यसलाई कारवाही गर्दा म पो कमजोर होला कि भन्ने छ।
समस्याकै बीच समितिले काम गर्नै खोज्यो भने पनि त्यसमा दलीय नेतृत्वको हस्तक्षेप हुन्छ। महत्त्वपूर्ण निर्णयमा शीर्ष नेताहरूको निर्देशन वा सहमति कुरिरहेका हुन्छन्। जस्तो कि सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुनका केही प्रावधानमा अन्तिम निर्णय लिन समिति नै शीर्ष नेतृत्वलाई पर्खिरहेको छ। अझै डरलाग्दो पक्ष त के छ भने शिक्षा, स्वास्थ्य, वित्तीय क्षेत्र लगायतमा स्वार्थ बाजिने गरी सांसदहरू समितिमा बस्छन् र आफू अनुकूल निर्णय गराउन हस्तक्षेप गर्छन्। लगानीकर्ता सांसदले आफै आफ्ना लागि कानुन निर्माणमा सहभागी हुँदा जनहित कमजोर भइहाल्छ। बोलाउँदा मन्त्री नआउने, गणपूरक सङ्ख्या नपुग्दा बैठक नै प्रभावित हुने समस्या त हुने नै भए।
अब त्यो समितिको पनि कार्यतालिका मिलाउनु पर्यो, मन्त्रीज्यूको पनि कार्यतालिका मिलाउनु पर्यो, मान्यज्यूहरूको पनि कार्यतालिका मिलाउँदाखेरि मैले अहिले एक हप्तासम्म बैठक राख्न सकेको छैन। किन सकिनँ त भन्दाखेरि चाहिँ त यता नेपाली काङ्ग्रेसको महासमिति बैठक भयो, यता नेकपा एमालेको मिटिङ भयो, भनेपछि त बैठक राख्न सकिएन। मैले धेरै प्रयास गर्दा पनि।
संसदले दिएको चाहिँ निर्देशन या संसदीय समितिले दिएको निर्देशन त्यो ऐन कानुन अनुसार चाहिँ संविधान ऐन कानुन अनुसारको छ भन्ने हुन्छ नि, त्यो सरकारलाई चाहिँ बाध्यता हुन्छ गर्नुपर्ने।
स्वार्थ, व्यवस्था र दाउपेचमा जकरिएपछि त समितिहरूले दिने निर्देशनमा पर्याप्त अध्ययन र अनुसन्धानको अभाव हुन्छ। त्यो कुरा समितिकै सभापति स्वीकार्छन्।
संसदीय अनुगमनको चाहिँ स्पष्ट मापदण्ड हुनु पर्यो। त्यो विषयसँग सम्बन्धित चाहिँ मापदण्ड भएपछि हामीले त्यो हिसाबले चाहिँ निकालेको निष्कर्ष सरकारलाई पठाउन सक्छौँ। अर्को कुरा समितिको तर्फबाटै हामीले हेर्नुपर्ने कुरा चाहिँ हामीले दिने निष्कर्ष चाहिँ अलिकति अनुसन्धानमा आधारित पनि हुनु पर्यो। संसदीय समितिले दिएको निर्देशन कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ त्यो मान्यताको विकास, त्यो अभ्यासको विकास सरकारलाई गराउनलाई हामीले त्यो हिसाबले अगाडि जानुपर्छ।
आफ्नै कारणले समस्यामा अल्झिँदा र प्रभावमा राख्नुलाई सरकार र दलको शीर्ष नेतृत्वले बहादुरी ठान्दा समितिहरू मुख्य कामबाट विचलित हुँदै आएका छन्। कानुन निर्माण र निगरानीमा समितिहरू निष्प्रभावी बनेपछि न ठुल्ठुला भ्रष्टाचार र अनियमिततामा शीर्ष नेताहरू तानिएका छन्, न त संसदले सङ्घीयता कार्यान्वयन लगायतका कानुन समयमा बनाउन सकेको छ।
त्रिभुवन विश्वविद्यालयका नवनियुक्त उपकुलपति केशरजङ बरालका कस्ता छन् योजना? समाचार अझै बाँकी नै छन्, पालो भएको छ ब्रेकको।
घर बनाउँदै हुनुहुन्छ? एकपटक शिवम सन्देश अवश्य हेर्नुहोस्।
अनुभव र इनोभेसनले बनेको हुलास भए अरू किन खोज्ने?
Berger silk breathe easy. यो ग्ल्यामरस छ र घरको भित्तालाई पनि प्रोटेक्ट गर्छ ब्याक्टेरिया, भाइरस र पल्युसनबाट।
तपाईँको फेभरेट सनसिल्क स्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईँलाई शाइनी, घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ। अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ।
निखिल,
बनीलाई लामखुट्टेले टोक्यो नि त, अब उसलाई पनि डेङ्गी हुन्छ।
बनीलाई भनिदेऊ अब यो घरमा कसैलाई डेङ्गी हुँदैन। काला हिट लामखुट्टे मार्छ, डेङ्गीबाट बचाउँछ। काला hit.
People say they get discomfort when they have ice cream. They describe sensitivity as this short, sharp sensation when they have something cold or hot. It may not go away on its own. Sensodyne gives you long-lasting protections against sensitivity. They can start eating the food, drinking the drinks that they enjoy. I recommend Sensodyne because it works.
Double मज्जा प्याक पाउनुहोस् डबल डाटा, भ्यालिडिटी नसकिँदै गरेको हरेक खरिदमा मात्र रु 150 देखि सुरु।
स्काइवर्थ रेफ्रिजरेटरमा रहेको इन्भर्टर कम्प्रेसर र ह्युमिडिटी प्रिजर्भेसनले कम बिजुली खपत गरी खानेकुरा लामो समयसम्म स्वच्छ राख्छ। स्काइवर्थको एचडीआर सिस्टम भएको संसारकै सबैभन्दा पातलो 3.65 mm टिभी, जसले उच्च पिक्चर क्वालिटी र नेचुरल साउन्ड डिस्प्ले दिन्छ। यसको डल्बी एटमोस साउन्डले घरमा थिएटरको अनुभव दिन्छ। स्काइवर्थ वासिङ मसिनमा रहेको लो नोइज डिडी इन्भर्टर टेक्नोलोजीले पानी तथा बिजुली कम खपत गर्दछ। स्काइवर्थ एसीमा इन्भर्टर टेक्नोलोजीले अरू साधारण एसी भन्दा 60% सम्म बिजुली बचत गर्छ।
Skyworth.
Good morning, doctor. Good morning, doctor.
जबसम्म कोलगेट म्याक्स फ्रेशले ब्रस गर्दैनौ, निन्द्राले पिछा छोड्ने छैन।
यसको कुलिङ क्रिस्टल्सले गर्छ यति ताजा, you have no अन्दाजा। कोलगेट म्याक्स फ्रेश, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
तपाईँको 30 दिनको दुधको पैसा।
गएको महिना त 32 को थियो हैन मामु?
के खुवाउनुहुन्छ उसलाई?
पिउन दिन्छु हर्लिक्स। अब हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र फोलिक एसिड, जसले शारीरिक विकास र दिमाग तेजिलो बनाउन मद्दत गर्छ।
घाम पानीको लुकामारी, खुसीका हरेक क्षणको तयारी, पियु र सिलिकन प्रविधियुक्त बर्जर वेदरकोट लङ लाइफ। घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
साधारण टुथपेस्ट युज गर्नुभयो भने टाढै रहनुहुनेछ। रोज्नुहोस् क्लोजअप, यसको एन्टी जर्म माउथवास फर्मुलाले दिन्छ 12 घण्टा 3 गुणा ताजा सास। पाउनुहोस् अझ बढी ताजापन र सधैँ नजिक रहने कन्फिडेन्स क्लोजअपको साथ।
असीम भारवहन क्षमता भएको अम्बे स्टिल जतिको भरपर्दो अरू कुनै स्टिल छैन।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
घर बनाउँदै हुनुहुन्छ? एकपटक शिवम सन्देश अवश्य हेर्नुहोस्।
त्रिभुवन विश्वविद्यालयका नवनियुक्त उपकुलपति केशरजङ बरालले विश्वविद्यालयमा हस्तक्षेप नगर्न राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। विश्वविद्यालय जस्तो प्राज्ञिक थलोमा राजनीति हस्तक्षेप हुँदा उच्च शिक्षामा समस्या आउने उनको भनाइ छ। आज पदभार ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै बरालले विश्वविद्यालय सुधारका लागि वार्षिक शैक्षिक क्यालेन्डर कार्यान्वयन गर्न आफ्नो पहिलो प्राथमिकता रहेको बताए। उच्च शिक्षा अध्ययनका नाममा विदेशी नै विद्यार्थीलाई रोक्न विश्वविद्यालयले समयमै परीक्षा सञ्चालन गरी प्रकाशन गर्ने र श्रम बजार अनुसारको पाठ्यक्रम बनाउने प्रतिबद्धता पनि जनाए। बरालले आजै विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरी आफूले पाएको जिम्मेवारी नेपालको शिक्षा सुधारमा उपयोग गर्ने प्रतिबद्धता जनाएका थिए। मुलुककै पहिलो त्रिभुवन विश्वविद्यालय राजनीतिक हस्तक्षेपले यतिखेर अस्तव्यस्त अवस्थामा छ। गुणस्तर खस्किएको छ भने शैक्षिक क्यालेन्डर कार्यान्वयन नहुँदा र समयानुकूल पाठ्यक्रम परिमार्जन नहुँदा विद्यार्थीहरू निरन्तर घटिरहेका छन्। विश्वविद्यालय अन्तर्गतका कतिपय क्याम्पस बन्द हुने अवस्थामा छन्। यस्ता अनगिन्ती चुनौतीको सामना गरिरहेको विश्वविद्यालयको सुधारका लागि नवनियुक्त उपकुलपति केशरजङ बराल कस्ता छन् योजना, हाम्रा संवाददाता नारायण किलम्बुले बराललाई सोधेका छन्। तपाईँका प्राथमिकता के छन्?
हजुर, मेरो प्रमुख प्राथमिकता चाहिँ तिनवटा चाहिँ छ र पहिलो चाहिँ प्राथमिकता भनेको शैक्षिक पात्रो तयार गर्ने र चाहिँ शैक्षिक पात्रोलाई कार्यान्वयन गरी चाहिँ शैक्षिक कार्यक्रमहरूलाई चाहिँ सही ट्र्याकमा ल्याउने पहिलो प्राथमिकता। दोस्रो प्राथमिकता भनेको जुन हामीले परीक्षा फल चाहिँ समयमा हामीले प्रकाशन गर्न सकिरहेका छैनौँ र त्यसलाई चाहिँ समयमै चाहिँ प्रकाशन चाहिँ गर्ने। र तेस्रो प्राथमिकता भनेको के हो भन्दा नि जुन हाम्रो पाठ्यक्रमहरू चाहिँ श्रम बजारको आवश्यकता अनुसार यो अपडेट चाहिँ भएको छैन कैयौँ पाठ्यक्रमहरू, र त्यसलाई चाहिँ अपडेट गर्ने मेरो तत्कालीन चाहिँ प्राथमिकता चाहिँ यी तिनवटा चाहिँ हुन्।
अहिले विश्वविद्यालयको सबैभन्दा समस्या जुन किसिममा राजनीतिक रूपमा हस्तक्षेप हुने, राजनीतिक रूपमा भागबन्डा हुने, चाहे विश्वविद्यालय चाहे क्याम्पसदेखि दिनदेखि विभागीयदेखि शिक्षक नियुक्ति कर्मचारी नियुक्तिदेखि जुन किसिमको प्रमुख जर्जर बनिरहेको राजनीतिक समस्या, राजनीतिक हस्तक्षेप, अब त्यसलाई कसरी अन्त्य गर्ने के छ हजुरको?
पछि देशलाई नै असर पार्छ, त्यसलाई यो अवस्थामा चाहिँ राख्नु भएन र यो अवस्थामा डिपार्चर हुनुको निम्ति सबै राजनीतिक दल सहमत भएर अब राजनीति भातृ सङ्गठनहरूलाई नै दलका भातृ सङ्गठनहरूलाई अब यसरी ताला लाउने, बन्द गर्ने यी संस्कार र संस्कृतिलाई चाहिँ हामीले बन्द गर्नुपर्छ भनेर म फर्स्ट चाहिँ राउन्डमा उहाँहरूसँग नै चाहिँ मैले छलफल चाहिँ गर्छु।
जुन हाम्रो परीक्षा चाहिँ समयमै परीक्षा लिन नसक्नु, रिजल्ट निकाल्न नसक्नु यावत समस्या अहिले पनि समस्या छन्। यी चाहिँ शैक्षिक क्यालेन्डर र परीक्षा प्रणाली सुधारको लागि अब के छ?
अन्तर्राष्ट्रिय रूपमा चाहिँ विभिन्न विश्वविद्यालयहरूको क्यालेन्डर त्यो कम्पेटेबल हुने किसिमले त्यसलाई चाहिँ शैक्षिक क्यालेन्डर चाहिँ बनाउने र त्यसलाई मोनिटरिङ गर्ने एउटा हाम्रो रेक्टर अफिस हुन्छ र त्यसमा चाहिँ यो एकाडेमिक कुरा भएको हुनाले के हुन्छ भन्दा यो एकाडेमिक काउन्सिलले त्यो सबै दिनहरूको कोअर्डिनेसनमा यो क्यालेन्डर तयार गरेर सबै सम्बन्धित चाहिँ संकाय संस्थानहरूको दिनहरू त्यहाँ विभागहरूको चाहिँ मोनिटरिङमा चाहिँ यो कार्यान्वयन गर्ने भन्ने चाहिँ मेरो योजना चाहिँ हो।
नवनियुक्त उपकुलपति बरालले त्रिभुवन विश्वविद्यालयको व्यथिति सुधार्ने आफ्ना थप योजना पनि सुनाएका छन्। उनीसँग गरेको विस्तृत कुराकानी कान्तिपुर टेलिभिजनको वेबसाइट kantipurtv.com र हाम्रो युट्युब च्यानलमा हेर्न सकिनेछ।
प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक भागबण्डाका आधारमा कुनै पनि निकायमा नियुक्ति नहुने प्रतिबद्धता जति दोहोर्याए पनि भटाभट आफ्नै कार्यकर्तालाई नियुक्ति दिइरहेका छन्। पछिल्ला नियुक्तिहरू हेर्दा विधि र प्रक्रिया पुर्याएको त देखिन्छ, तर सार्वजनिक निकायमा क्षमता र योग्यताका आधारमा मात्रै नियुक्ति दिने दाबी भने पूरा भएको छैन। आवरणमा खुला प्रतिस्पर्धा देखिने तर आफ्नै वरिपरिका व्यक्तिलाई नियुक्ति गर्न घुमाउरो बाटो प्रयोग गरेका उदाहरण प्रशस्तै भेटिन्छन्। यसलाई सिधा भाषामा भन्ने हो भने नीतिगत भ्रष्टाचार भनिन्छ।
त्रिभुवन विश्वविद्यालयबाट नै राजनैतिक भागबण्डाको अन्त्य गर्ने, मेरिटको आधारमा भिसी नियुक्ति गर्ने प्रतिबद्धता तपाईहरूको अगाडि व्यक्त गर्दछु र यसका निम्ति देशभित्र र विश्वभरि रहेका विज्ञ नेपालीहरूलाई विशेष आह्वान पनि गर्दछु। राजनीतिक दलहरूलाई त्रिभुवन विश्वविद्यालयमा भागबण्डा होइन, मेरिटको आधारमा नियुक्तिका लागि अग्रसर हुन अपिल गर्दछु।
त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको नियुक्तिका विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहालले पटक पटक यो भनाइ दोहोऱ्याए। तर दाहालले बिहिबार आफू निकट प्राध्यापक डाक्टर केशरजङ बराललाई उपकुलपतिमा नियुक्त गरे। शिक्षा मन्त्री अशोक कुमार राईको अध्यक्षतामा गठित समितिको सिफारिसले दिएको 3 जनाको नाममध्ये दोस्रो नम्बरका बराललाई प्रधानमन्त्रीले नियुक्त गरेका हुन्। हेर्दा विधि र प्रक्रिया पुर्याएरै बराललाई नियुक्त गरिएको देखिन्छ, तर सिफारिस समिति नै राजनीतिक नेतृत्वको छ, जुन राजनीतिक आस्थाबाट मुक्त छैन। त्यसमाथि उपकुलपतिमा नियुक्त बराल त झन प्रधानमन्त्री निकट हुन्। बराललाई नै नियुक्त गर्न माओवादी निकट प्राध्यापकहरू प्रधानमन्त्रीको डेलिगेसन नै गएका थिए। त्यसमाथि बराल पोखरा विश्वविद्यालयको उपकुलपति हुँदा क्याम्पसहरूलाई सम्बन्धन दिने विषयको विवादमा पनि मुछिएका थिए।
राजनीतिक भागबण्डाका कुरा भनेको तुरुन्तै यो पूर्ण रूपमा चाहिँ नि हटाउन सकिँदैन, तर कुरा सबैको सहभागिता होस्, सबै खालको सहभागिता होस्, तर नाङ्गै रूपमा चाहिँ नि यो हिसाब गरी गरी नापी जोखी तौली यो भागभण्डा होइन कि योग्य मान्छे आओस्, जहाँ जोसुकैबाट आओस्।
यसअघि सरकारले सञ्चार मन्त्रीका सल्लाहकार भइसकेका भूपेन्द्र भण्डारीलाई नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षमा नियुक्त गर्यो। खुल्ला प्रतिस्पर्धाबाट नियुक्त गर्ने भन्दै सबै विधि र प्रक्रिया पुर्यायो, तर अन्त्यमा पार्टी निकट भएकै आधारमा भण्डारीलाई प्राधिकरणको अध्यक्षमा नियुक्त गरियो। भण्डारी पनि माओवादी पृष्ठभूमिकै व्यक्ति हुन्।
हामी राज्यमा राज्य सत्ता सञ्चालनमा जिम्मेदारीमा बस्दै गर्दा हाम्रा निर्णय कति त्यसमा जिम्मेदार छन् या छैनन्, त्यो कुराको समीक्षा, आत्मसमीक्षा गर्दै त्रुटिलाई स्वीकारेर सच्याउनु चाहिँ जरुरी छ।
कानुन चाहिँ प्रक्रिया सबै पुराको छ, भोलि त्यहाँ प्रश्न गर्ने ठाउँ पनि छैन, ए हामीले त प्रक्रिया पुऱ्याएर गरेका छौँ भन्ने, तर आखिरमा आफ्नै मान्छे लगेर हाल्ने यो प्रवृत्ति चाहिँ यो राजनीतिक नेतृत्वको आफ्ना मान्छे घुसाउने, आफ्ना मान्छे हाल्ने किसिमको चाहिँ नियतमा भर पर्ने कुरा हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले पनि वीर अस्पतालमा कार्यरत 200 भन्दा बढी करारका कर्मचारी हटाएर आफू निकटकालाई भर्ना गरे। प्रधानमन्त्री तथा मन्त्रीहरूले राजनीतिक भागबण्डाको आधारमा नभई योग्यता र कार्यक्षमताको आधारमा नियुक्त गर्ने भने पनि व्यवहार भने उल्टो देखाएका छन्। राजनीतिक नेतृत्वले पार्टी र आफू निकटका व्यक्तिहरूलाई नै प्राथमिकताका साथ नियुक्ति गरिरहेको घटनाक्रमले पुष्टि गरिरहेको छ। यसलाई नीतिगत भ्रष्टाचार नभनेर के भन्ने?
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विश्वकै धनाढ्य र प्रतिष्ठित व्यक्तिलाई लगानी सम्मेलनमा ल्याउन के गर्नु पर्ला? ए सशक्त कूटनीतिक पहल, बी आकर्षक परियोजना र सी निजी क्षेत्र परिचालन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सशक्त कूटनीतिक पहलमा 63%, बी आकर्षक परियोजनामा 34% र सी निजी क्षेत्र परिचालनमा मात्र 3% मत प्राप्त भएको छ। अब आजको प्रश्न, विधि र प्रक्रिया पुर्याएको देखाएर आफ्नालाई भर्ना गर्ने प्रवृत्तिलाई के भन्ने? ए योग्यतामाथि अन्याय, बी नीतिगत बदमासी र सी अधिकारको दुरुपयोग। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
जनकपुर साहित्य महोत्सवमा आज साहित्यिक चर्चासँगै राजनीतिक तथा सामाजिक बहुआयामिक विषयमा बहस भएको छ। जनकपुरमा जारी महोत्सवको दोस्रो दिन मधेसमा अपराध नियमन नियन्त्रण र न्यूनीकरण स्थानीय तहमा कसरी हुन्छ निर्णय, चलु जनकपुर लगायतका विषयमा वक्ताहरूले साहित्य नै समाजलाई दिशा निर्देश गर्न मद्दत गर्ने गरेको बताए।
जहिया समस्या रहै छै।
हामी अन्ध्यारो को चित्रण गर्दैनौँ, यो चेतनाको दीप शिखा हो। अनि त्यो दीप शिखा बालेपछि कहाँ सर्प छ, कहाँ बिच्छी छ, कहाँ त्यो झुन्डिएको छ, त्यो लाटो कोसेरो सब देखिन्छ।
महोत्सवमा विद्यालय स्तरीय कविता प्रतियोगिता समेत भएको थियो। सहभागी 5 प्रतियोगी मध्ये प्रथम हुने विद्यार्थीलाई 21,000 रुपियाँ पुरस्कार प्रदान गरिएको थियो। बहसको क्रममा सहभागी पालिका प्रमुख तथा प्रमुख प्रशासकीय अधिकृतले राजनीतिक दबावका कारण काम गर्न धेरै नै समस्या हुने गरेको उल्लेख गरेका थिए। महोत्सवको अन्तिम दिन भोलि लक्ष्य स्वास्थ्य मधेस, सम्पदा संस्कार र साहित्य, शिक्षाको नयाँ आवश्यकता र परिभाषा, मधेसको श्रम यात्रा, बोल्ने स्वतन्त्रता, सांस्कृतिक सम्बन्धको डोरी, मौन चित्कार र सङ्घीयता गलत अभ्यास वा कमजोर परिकल्पना लगायत शीर्षकमा विमर्श हुनेछ। कर्णाली प्रदेशका 5 जिल्लामा पौष्टिक तत्व स्तर उन्नति गरिएको चामल वितरण सुरु भएको छ। कर्णालीमा चामल वितरण गर्दै आएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खाद्य असुरक्षा र कुपोषणको बढी समस्या रहेका मुगु, हुम्ला, जुम्ला, डोल्पा र कालीकोटमा पौष्टिक तत्व स्तरोन्नति गरिएको चामल वितरण सुरु गरेको कम्पनीका प्रादेशिक कार्यालय प्रमुख माधव प्रसाद मिश्रले जानकारी दिए। वार्षिक 19,116 मेट्रिक टन खाद्यान्न अपुग हुने कर्णालीमा पोषणयुक्त खाद्यान्न अभावकै कारण महिला र बालबालिका बढी कुपोषित छन्। पौष्टिक तत्व अभावकै कारण 36% बालबालिकाहरू पुट्के, 28% कम तौलका, 4% ख्याउटे छन् भने 34% महिलामा र 45% बालबालिकामा रक्त अल्पताको समस्या रहेको सरकारी तथ्याङ्क छ। कुपोषणको समस्या न्यूनीकरण गर्ने उद्देश्यले नेपालमै पहिलो पटक पौष्टिक स्तरोन्नति गरिएको चामल वितरण थालिएको हो। कर्णालीमा वितरण गरिने चामलमा कम्पनीले बर्दियाको राजापुर र धनुषाको जनकपुरमा रहेका मिलबाट चामलमा पौष्टिक तत्व स्तरोन्नति गरिरहेको छ। यस्तो चामल सामान्य चामलभन्दा किलोमा 2 रुपियाँ महँगो पर्नेछ। पुस यता मात्रै 10वटा नेपाली चलचित्र प्रदर्शनमा आएका छन्। तीमध्ये जम्मा 2 चलचित्रले मात्रै आशातीत व्यापार गरे। चलचित्र दाया रानी दोस्रो हप्तामा प्रवेश गर्दा बाँकी चलचित्रले लगानीसम्म उठाउन सकेनन्।
चलचित्र जिग्री सिभिल मलको क्युएफएक्स सिनेमाजमा एकजनाले मात्र हेरे। दोस्रो दिनसम्ममा अधिकांश हलबाट यो चलचित्र उत्रियो पनि। चलचित्र दुई कदम, चित्रा र पर्खी बसे तिमीलाई बक्स अफिसमा कमजोर साबित रहे। दिमाग खराब र भस्मेडनले चर्चा र पैसा दुवै कमाउँदा अरू फिल्मले दर्शकको सान्त्वनासम्म पाएनन्। आखिर किन फ्लप हुन्छ फिल्म? अधिकांश फिल्म हेर्न दर्शक हलसम्म किन जाँदैनन्?
मेहनतै कम भए हो कि पहिला जतिको मेहनत नपुगेको हो कि जस्तो पनि लाग्छ।
फर्स्ट भनेको मान्छेहरूको अब मुटुसम्म छोयो भने चाहिँ त्यो फिल्म अब अरूलाई पनि इन्सपायर गर्छ नि त। अब आफूले हेर्दाखेरि पनि वाउ भनेर अर्को नेक्स्ट पर्सनलाई इन्सपायर गर्ने हो जस्तो लाग्छ। मनमा छुने खालको हुनु पर्यो।
चलचित्र निर्माता र निर्देशकहरू पनि पछिल्लो समय फिल्म निर्माणमा मेहनत हुन छोडेको स्वीकार्छन्। मेहनतका साथ माटो सुहाउँदो चलचित्र बनाउँदा अहिले पनि दर्शक हलसम्म आउने गरेको उनीहरूको भनाइ छ।
हाम्रै माटो हाम्रै सुगन्ध बोलेको चलचित्रहरूले चाहिँ राम्रै व्यापार गरेका छन्। त्यसो र त्यसमा मनोरञ्जन त हुनै पर्यो होइन, 2-2.5 घन्टा मनोरञ्जन गर्ने नै हो, तर यथार्थपरक अथवा आफ्नो अर्ग्यानिकता बोकेको चलचित्रलाई चाहिँ दर्शकहरूले एकदमै धेरै साथ दिनुभएको अवस्था छ।
निर्देशकहरूले सरकारले चलचित्र सम्बन्धी ऐन बनाउन नसक्दा, चलचित्र विकास बोर्डले सही नीति लिन नसक्दा चलचित्र क्षेत्र झन धराशायी हुँदै गएको आरोप लगाएका छन्। तर विश्वस्तरको प्रविधि देशमा भित्रिएका बेला पनि आफ्नै सृजना सुधारमा भने निर्देशकहरू पनि सफल देखिँदैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सुरज खड्काका साथ विकास आचार्यको रिपोर्ट।
सरकार 16औं योजना निर्माणको अन्तिम चरणमा पुगेको छ, तर 15औं योजनाले लिएका अधिकांश लक्ष्य नै अहिलेसम्म टाढै छन्। समाचार अझै बाँकी नै छन्। बेला भएको छ ब्रेकको।
अर्थ र विकास।
सरकार 16औं योजना निर्माणको अन्तिम चरणमा पुगेको छ, तर 15औं योजनाले लिएका अधिकांश लक्ष्य पनि अहिलेसम्म टाढै छन्। 15 योजनाले 12वटा दीर्घकालीन लक्ष्यसहित 2021 सालसम्म नेपाललाई उच्च आय भएको विकसित मुलुकका रूपमा रूपान्तरण गर्ने र प्रति व्यक्ति आय 12,000 $100मा पुर्याउने घोषणा गरेको थियो। साथै योजना कार्यान्वयनको चरणमा न्यूनतम 10 लाख र परियोजना सम्पन्न पश्चात 20 लाख जनता लाभान्वित हुने अपेक्षा गरिएको थियो। यसबाहेक निरपेक्ष गरिबी 18.70%बाट 11%मा झार्ने, 5 वर्षमा औसत आय $1585 पुर्याउने र आर्थिक वृद्धि दर औसतमा 9.6% बढाउने लक्ष्य पनि 15औं योजनाले राखेको थियो। कृषि क्षेत्रमा आश्रित जनसङ्ख्या 20%मा राख्ने, सम्पूर्ण सिंचाई योग्य जमिनमा सिंचाई सुविधा उपलब्ध गराउने, जमिनको उत्पादकत्व बढाउने लगायतका सोच राखिएको थियो। यस्तै 25 वर्षमा आर्थिक वृद्धि दर दोहोरो अङ्कको बनाउने लक्ष्य पनि राखिएको थियो। तर आर्थिक वृद्धि दरको उच्च लक्ष्य पूरा हुन सकेन भने वृद्धि दरमा असमानता झन चुलिएको छ। साथै कुल रोजगारीको सृजनाको अवस्थामा पनि प्रदेशगत असमानता बढेको छ भने कुल गृहस्थ उत्पादनमा पनि प्रदेशगत अवस्थामा असमानता चुलिएको छ। तीव्र, दिगो र रोजगारमूलक आर्थिक वृद्धि जस्ता योजनाका रणनीतिले अपेक्षित सफलता प्राप्त गर्न सकेको देखिँदैन। नेपालमा हालसम्म 5वटा त्रिवर्षीय र 10वटा पञ्चवर्षीय योजना गरी 15 योजना कार्यान्वयनमा आइसकेका छन्। हरेक योजनाले उत्पादन तथा जीवनस्तर वृद्धि, रोजगारीका अवसर जुटाउने, पूर्वाधार विकास गर्ने लगायतका विषयमा महत्वाकांक्षी लक्ष्य लिने गरेका छन्। तर कुनै पनि आवधिक योजनाले लक्ष्य पूरा गरेका उदाहरण कमै छन्। गरिबीको दर 5 वर्षभित्रमा 10%मा झार्ने गरी लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2076-77मा पञ्चवर्षीय आवधिक योजना बनाएर लागू गर्यो। आवधिक योजना यो वर्ष सकिँदैछ, तर आवधिक योजना अनुसार कति काम भए र कति बाँकी छन् सरकारले मूल्याङ्कन समेत गर्न भ्याएको छैन।
दिगो एवं प्रभावकारी विकास गर्ने भन्दै 2076-77 देखि सुरु भएको लुम्बिनी प्रदेश सरकारको आवधिक योजना चालु आर्थिक वर्ष 2080-81 मा सकिँदैछ। आवधिक योजनामा लुम्बिनी प्रदेशको गरिबीको दर 5 वर्षभित्रमा 10%मा झार्ने, कुल ग्राहस्थ उत्पादन 9.5% पुर्याउने, कुल ग्राहस्थ बचत 20% र स्थिर पुँजी लगानी 40% सम्म वृद्धि गर्ने लक्ष्य थियो। खानेपानी र विद्युत 100%मा पुर्याउने, बाल मृत्युदर प्रति हजारमा 30 र मातृ मृत्युदर प्रति लाखमा 120मा झार्ने लक्ष्य थियो। तर सरकारले कुनै पनि लक्ष्य भेटाउन सकेको छैन।
गरिबी हाम्रो लुम्बिनी प्रदेशको 11%ले घटेको छ, जुन हाम्रो लक्ष्यभन्दा त कम छ। हामीले 6% अझै कमी छ, तैपनि त्यो सकारात्मक सूचकहरू छन्। हामीले झन्डै 3883 किलोमिटर सडक क्षेत्रहरू बनाएका छौँ। 90% घरधुरीमा यो खानेपानीको सुविधा पुगेको छ।
आवधिक योजनाले राजनीतिक पहुँच र चाहनाका आधारमा विकास योजना बनाउने, कार्यकर्तामुखी टुक्रे योजना बनाएर खर्च गर्ने परिपाटी रोकी माग र आवश्यकताका आधारमा बजेट बनाउने योजना बनाएको थियो। नीति तथा कार्यक्रमतर्फ प्रदेश र स्थानीय तहको साझा सूचीमा रहेका कानुन नबन्नु, नियम, कार्यविधि र मापदण्ड तयार गर्दा समयमा सरोकारवालाहरूसँग समन्वय र सहकार्य नहुनुले पनि लक्ष्य भेटाउन र अर्को आवधिक योजना बनाउन समस्या परेको हो।
संविधानमा रहेका अधिकार, प्रदेशले पाउने अधिकार र पाएका अधिकार कार्यान्वयन गर्न नसक्नु भनेको त्यो केन्द्रको पनि एउटा समस्या त्यहाँ देखियो। उहाँहरूले प्रदेशसँग सबै अधिकार गइसकेपछि के होला भन्ने कुरामा उहाँहरूलाई चिन्ता छ यो कुराको। त्यसले गर्दा हामी आफै अगाडि बढेर कार्यान्वयन गर्दैछौँ। केन्द्र त्यसमा बाधक बन्यो भने केन्द्रलाई पनि गाह्रो हुन्छ, किनकि हामीले पाएको अधिकार हामीले प्रयोग गर्ने हो।
लुम्बिनी प्रदेश केन्द्रित पटक पटकका छलफलमा सरकारलाई प्रदेश गौरवका आयोजनालाई प्राथमिकता दिन, सामुदायिक क्याम्पसको गुणस्तर सुधार्न, लैङ्गिक उत्तरदायी बजेट मार्फत महिला र लैङ्गिक अल्पसंख्यकको क्षमता र आय बढाउन, रोजगार प्रवर्धनका लागि रोजगारदाता र श्रमिकबीच समन्वयमा काम गर्न सुझाव आएका छन्। तर सरकारहरू पद जोगाउने र आफ्ना कार्यकर्ता रिझाउने होडमा लाग्दा आवधिक योजनाको उद्देश्य मेल खाने अनुसार सरकारका नीति तथा कार्यक्रम बन्न र आवधिक योजनाको लक्ष्य भेटाउन नसकेका हुन्।
प्राथमिक चरणका भौतिक पूर्वाधारहरू सम्पन्न गरेर हामी कृषिमा जाने, उद्योगमा जाने, पर्यटनमा जाने र जनताको आय स्तर उठाउने भनेर सुरुवात गरेका थियौँ यो प्रदेश स्थापनाको समयसँगै। ती आवधिक योजनाहरू कार्यान्वयन गर्ने कुरामा उहाँहरूको दृष्टिकोण नै छैन।
लुम्बिनी प्रदेश सरकारको पञ्चवर्षीय योजना दिगो विकास लक्ष्य र 15औं आवधिक योजना अनुसार बनाइएको थियो। कृषि, आर्थिक विकास, पर्यटन र उत्पादनलाई सडकसित जोड्ने चार महत्त्वपूर्ण विकासका आधार त्यसमा राखिएको थियो। कान्तिपुर समाचारका लागि भुवन पाण्डेका साथ अमृता अनमोल, बुटवल, लुम्बिनी।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। सरकारले योजना बनाउने तर समयमा पूरा गर्न नसक्ने किन होला?
कमिसनको सबै खेल हो।
साधन संसाधनहरूमा ले गर्दा पनि रुकावट भएको हुन्छ।
ठेकदारले ठिका लिएको हुन्छ तर पैसा टाइमली नभएर ढिलो हुन्छ।
विकास निर्माणको कुरामा अनुगमन गर्ने, प्लानिङ गर्ने, त्यसलाई चाहिँ सुपरभाइज गर्ने, त्यसपछि चाहिँ बजेट हाल्ने कुराभन्दा पनि सरकारकै गठबन्धन, सरकारकै चाहिँ मन्त्रीमण्डल, सरकारकै चाहिँ टिकाउमा व्यस्तता भएको कारणले
सरकारले महत्त्वाकांक्षी भएर योजना बनाउँछ र आफ्नो मेकानिजमलाई चुस्त दुरुस्त र एउटा विश्वासिलो ढङ्गले अगाडि नबढ्दाखेरि त्यो कार्यान्वयनमा जाँदैन।
कर्मचारीले तपाईँको भएको कामको पनि भुक्तानी नदिने अनि भएको शीर्षकको रकमको पनि रकमान्तरण नगरिदिने, समयमै तपाईँको टिप्पणीहरू उठाइ नदिने र यावत कुराहरूले गर्दा
सरकारकै आफूले टाइममा भुक्तानी दिन नसक्नेका कारणले गर्दाखेरि निर्माणका कामहरू अल्पत्र परिरहेका छन्।
सबैलाई खुसी बनाउने नाममा बजेटको बाक्लो बाक्लो किताब तयार गर्ने र त्यसलाई कार्यान्वयन गर्न स्रोत साधन पनि नहुने।
इच्छा शक्ति र इमान्दारिताको खाँचो छ।
असफल नेतृत्व।
समयमा सरकारले अथवा राज्यले ठेगादारलाई बजेट उपलब्ध नगराएको हुनाले काम सम्पन्न हुन नसकेको हो।
सरकारले पुरा गर्नुपर्छ भनेर योजना बनाएको भए पुरा हुन्छ, तर सरकारै त्यसमा लागेको म त देख्दिनँ।
देशको राजनीति अस्थिरताको कारणले गर्दा हो।
खानेपानी र सडकको समन्वय छैन, विद्युत र यो सरकारवाला विकास निर्माण सरकारवालाको समन्वय छैन। यो समन्वयको अभाव र यसलाई चाहिँ व्यवस्थापन कसले गर्ने भन्ने कुराहरूको निक्रोल नगरिकन ठ्याक्क व्यवस्थापन गर्ने।
देशमा अराजकता छ, आर्थिक अनियमितता छ, स्वार्थपरता छ, यही कारणले नभएको।
त्यसको अनुगमन गर्नुपर्छ, त्यो नभएको कारणले योजना अनुरूप काम हुन सक्दैन।
समयमा बजेट विनियोजन नगरेको कारणले पनि।
नेपालबाट भारत हुँदै बङ्गलादेश बिजुली निर्यात गर्न एक महिनाभित्रै त्रिपक्षीय सम्झौता गरिने भएको छ। साथै आगामी असारबाट बिजुली निर्यात गर्ने गरी विद्युत प्राधिकरण र बङ्गलादेशको बङ्गलादेश पावर डेभलपमेन्ट बोर्डबीच पनि सहमति भएको छ। भारत, बङ्गलादेश र नेपालका बिजुली खरिद बिक्री गर्ने निकायबीच प्रारम्भिक मस्यौदामा हस्ताक्षर भए पनि त्रिपक्षीय सम्झौता हुन बाँकी छ। भारत 40 मेगावाटसम्म नेपालको बिजुली बङ्गलादेशसम्म निर्यात गर्न सहमत भएसँगै प्राधिकरणले बिजुली बिक्री गर्ने मूल्य पठाएको थियो। मूल्यका बारेमा छलफल गर्न नै प्राधिकरणको टोली बङ्गलादेश पुगेर बिहिबार काठमाडौँ फर्किएको छ। नेपालले पठाएको मूल्यमा बङ्गलादेश सहमत भएको र त्यहाँको पावर डेभलपमेन्ट बोर्डले पास गरेसँगै त्रिपक्षीय सम्झौताको काम अघि बढ्नेछ।
त्यो वार्तामा भएका विषयहरू जुन छ त्यो प्राइसको नेगोसिएसनदेखि लिएर अरू पनि विषयहरू इस्युहरू थिए, त्यो विषयमा छलफल भएर उहाँहरूले अब हायर अथोरिटीको उहाँहरूको अब पनि एप्रुभल प्रोसेस छ, त्यो प्रोसेस टुङ्ग्याएर अनि जानकारी दिने भन्ने भएको छ। एउटा कमिटमेन्ट चाहिँ चाँडै नै त्यो एग्रिमेन्ट गर्ने सहमति भएको छ। त्यो एग्रिमेन्ट भएपछि अनि इन्डियामा पनि केही चाहिँ एप्रुभलको प्रोसेस सुरु हुन्छ।
प्राधिकरणले हरेक वर्ष असार 1 गतेदेखि कार्तिक 30 गतेसम्म 40 मेगावाट बिजुली बङ्गलादेशलाई बिक्री गर्ने प्रस्ताव पठाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको एउटा निजी कम्पनीले निर्माण र प्रक्षेपण गरेको ओडिसियस नामको मानवरहित चन्द्रयान चन्द्रमाको दक्षिणी ध्रुव नजिकै सफल अवतरण गरेको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। केपी ओली फुटबलको उद्घाटन खेलमा आयोजक केपी ओली क्लबले ए डिभिजन लिग विजेता चर्च बोइज युनाइटेडलाई पराजित गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा चर्च बोइज 3-0 गोलले पराजित भएको हो। पहिलो हाफमा दुवै टिमले गोलका अवसर गुमाउँदा गोलरहित बराबरीमा सकिएको थियो।
नेपाली फुटबलमा एउटा छुट्टै नाम कमाइसकेका छन् सेतो जर्सीमा।
अनन्त तामाङको कप्तानीमा मैदान उत्रिएको आयोजक टिम दोस्रो हाफमा भने फरक रणनीति साथ मैदान प्रवेश गरेको थियो। खेलको 58औं मिनेटमा फोडे फोफानाले केपी ओली क्लबको डेडलक तोडेका थिए। रोहन कार्कीले दिएको पासमा फोफानाले गोल गरेका हुन्। त्यसैगरी खेलको 68औं मिनेटमा जय गुरुङले अग्रता दोब्बर बनाए। फोफानाले कर्नर नजिकैबाट गरेको क्रसलाई चर्च बोइजका डिफेन्डरले क्लियर गर्न नसक्दा जयले गोल गरेका हुन्। खेलको तेस्रो गोल पनि जयले नै गरे। चन्दन दासले गरेको प्रहारमा अनन्तले गोलको असफल प्रयास गरेका थिए। आकाशतिरबाट फर्किएको बलमा जयले हेडरबाट व्यक्तिगत दोस्रो गोल गरेका हुन्। यससँगै खेलमा केपी ओली क्लबले अन्तिम 8मा प्रवेश गरेको छ। अब उसले क्वार्टर फाइनलमा जाउलाखेल क्लबको सामना गर्नेछ। प्रतियोगितामा भोलि कुनै खेल हुने छैनन्। आइतबार भने न्यू रोड टिमले 3 स्टारको सामना गर्नेछ। पश्चिम एसियाली फुटबल सङ्घको निमन्त्रणामा नेपाली महिला फुटबल टिमले साउदी अरेबियामा वाफ च्याम्पियनसिप खेलिरहेको छ। सुरुवाती दुवै खेलमा शानदार जित हात पार्दै नेपाल सेमिफाइनल पुगेको छ। भर्खरै मात्रै फ्रान्सको शीर्ष डिभिजनको फुटबल खेल्न थालेकी सावित्रा भण्डारीले वाफ च्याम्पियनसिपमा 6 गोल गर्दै करियरको 50 अन्तर्राष्ट्रिय गोल पुरा गरेकी छन्। यो नेपाली खेलाडीले पुरा गरेको निकै दुर्लभ कीर्तिमान हो।
हरि खड्का, निराजन रायमाझी र अञ्जन विष्टले नेपालको टिमबाट समान 13-13 अन्तर्राष्ट्रिय गोल गरेका छन्। पुरुषतर्फ सर्वाधिक गोल संख्या यही नै हो, तर महिलातर्फ सावित्रा भण्डारीको रेकर्ड पुरुषको तुलनामा झन्डै 4 गुणा अघि छ। बिहिबार राति इराक विरुद्ध 5 गोल गरेपछि सावित्राले 50 अन्तर्राष्ट्रिय गोल पुरा गरिन्, जुन नेपाली फुटबल इतिहासमै सर्वाधिक अन्तर्राष्ट्रिय गोल हो। महिला फुटबल प्रतियोगिता बिरलै हुने नेपालबाट खेलेर यो कीर्तिमान पुरा गर्नु धेरै ठुलो चुनौती हो। 27 वर्ष अघि लमजुङमा जन्मिएकी सावित्राले सन् 2014मा बेन्चबाट भुटान विरुद्ध खेल्दै राष्ट्रिय टिमबाट डेब्यू गरेकी हुन्। उनले त्यसयता 44 खेल खेलिसकेकी छन्। 50 गोलको यो यात्रामा सावित्राले भुटानी टिम विरुद्ध सबैभन्दा धेरै 10 गोल गरेकी छन्।
आज देशको लागि 50 गोल पुगेको छ र यो जर्नीसम्म आइपुग्दासम्म मलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो टुर्नामेन्टको लागि हामी टाइटलको लागि आएका छौँ। सो हामी टाइटलको लागि नै फोकस गर्नेछौँ। हाम्रो अझै इम्पोर्टेन्ट गेमहरू बाँकी छ।
गए राति किङ अब्दुल्लाह स्पोर्ट्स सिटी स्टेडियममा इराक विरुद्ध 79औं मिनेटमा सावित्राले अन्तर्राष्ट्रिय फुटबलमा 50औं गोल प्रहार गरिन्। उनले सन् 2014को साफ च्याम्पियनसिपमा भुटान विरुद्ध 6 गोल गरेकी थिइन्। सावित्राले राष्ट्रिय टिमका लागि यति धेरै गोल गरिसक्दा पनि नेपाली महिला टिमले पछिल्लो समय उपाधि जित्न सकेको छैन। तर फर्ममा रहेको नेपाली टिमका लागि वाफ एउटा मौका हुन सक्नेछ। पश्चिम एसियाली देशमा पुरुष टिम उत्कृष्ट भए पनि महिला टोली औसत छन्।
Of the tournament. Captains tonight, Nadia Fadhil for Iraq, and 6 in the tournament so far, 5 here tonight.
अब semifinal र फाइनलमा सम्हालिएर खेल्न सके नेपालको उपाधि जित्ने सम्भावना कायमै छ।
Absolutely terrific. And well, I did say.
अन्तर्राष्ट्रिय करियरमा जस्तै व्यावसायिक करियरमा पनि सावित्रा उत्कृष्ट साबित भएकी छन्। एपीएफबाट घरेलु फुटबल खेल्ने सावित्राले भारतको सेथु र केरला फुटबल क्लबबाट खेलिसकेकी छन्। भारतको महिला आई लिगमा पनि उनी सर्वाधिक गोलकर्ता बनिसकेकी थिइन्। इजरायलको हापोएल रानानाबाट युरोपेली फुटबलमा पुगेकी सावित्रा अहिले अन अभान्त ग्याङगङबाट खेलिरहेकी छन्। उनको खेल करियर र उपाधिले धेरै नेपालीलाई खुसी बनाएको छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा नामिबियाले नेदरल्यान्ड्सलाई 24 रनले पराजित गरेको छ। टियु क्रिकेट मैदानमा भिजेको आउटफिल्डका कारण 45 ओभरमा घटाइएको खेलमा नामिबियाले प्रस्तुत गरेको 104 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्स 43 ओभर 5 बलमा 179 रनमा अल आउट भयो। यो जितसँगै 4 खेलबाट 6 अङ्क जोडेको नामिबिया लिग 2 को शीर्ष स्थानमा उक्लिएको छ। नेदरल्यान्ड्सले टस जितेर फिल्डिङ रोजेपछि सुरुवातमा ब्याटिङ गरेको नामिबियाले 41 ओभर 3 बलमा सबै विकेट गुमाउँदै 203 रन बनाएको थियो। जवाफमा डच टोलीका ब्याटरले प्रभावशाली ब्याटिङ गर्न नसक्दा 43 ओभर 5 बलमा सबै विकेट गुमाउँदै 179 रन मात्रै बनाउन सकेको हो। यो सँगै नामिबियाले लिग 2 अन्तर्गत नेपाल भ्रमण गर्दै 4 खेलमा 6 अङ्क जोडेको छ। ऊ लिग 2को अङ्क तालिकामा शीर्ष स्थानमा उक्लिएको छ। नेपाल र नेदरल्यान्ड्सले 3 खेलमा समान 2-2 अङ्क जोडेका छन्। त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा आइतबार नेपाल र नेदरल्यान्ड्स बीच खेल हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।